सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ। योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ।
र उहाँले संसद चाहिँ जिम्मेवार बन्नुपर्छ, सरकार जिम्मेवार बन्नुपर्छ भनेर भनिराख्नु भएको छ। यो बिल्कुल यथार्थ हो। त्यो के छ भन्दाखेरि त्यो संसदले चाहिँ देशको भविष्य कोर्नुपर्छ के, समृद्धि र विकासको खाका कोर्ने थलो चाहिँ त्यो बन्नुपर्छ। हेर्नुहोस्, त्यसकारण अगाडि त्यो संसद जिम्मेवार बनेन नि, होइन? कतिपय विश्लेषकहरूले त्यो संसद भेडीकोठ हो पनि भन्न भ्याए, त्यो परिस्थितिमा गयो। अब संसदलाई चाहिँ एउटा समग्रमा आज संसद बस्दैछ, के के विषयमा त्यहाँ सांसदहरू बोल्दैछन्, देशको चाहिँ नि भावी निर्माणको चाहिँ नि खाका कसरी कोरिँदैछ, होइन? गलत ऐन कानुनहरू चाहिँ लथालिङ्ग पाराका जुन ऐन कानुनहरू छन्, हुकुमी शासनका, राणा शासनका जुन छन्, तिनीहरू चाहिँ कसरी संशोधन हुँदैछन् भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ सबैले, विद्वानहरूले, देशका यो के अरे नागरिकहरूले त्यो कुरा चाहिँ जान्न पाउनुपर्छ र त्यो संसद चाहिँ अत्यन्तै जिम्मेवार बन्नुपर्छ भन्ने कुराको सन्देश दिनका लागि उहाँले चाहिँ त्यो अभिव्यक्ति दिनुभएको।
होइन त
र त्यो संसदमा चाहिँ के छ भने सुशासन दिने कुराहरूमा बोलिनुपर्छ र भ्रष्टाचार कसरी रोकिन सक्छ भनेर भ्रष्टाचारको विरुद्धमा चाहिँ यो संसद उभिनुपर्छ भन्ने त्यसले अभिव्यक्त गरेर चाहिँ त्यो भावना हो भनेर म भन्न चाहन्छु।
संसद भवन नियम कानुन बनाउने ठाउँ हो तपाईँले भनिरहँदाखेरि र आम नेपाली जनताले त्यही हिसाबले बुझिरहँदाखेरि उहाँले के भन्नुभयो भने संसद एउटा चौतारी होइन, चिया पसल होइन, जहाँ मन लाग्यो आउने, बोल्न मन लाग्यो बोल्ने जस्ता अभिव्यक्ति दिएसँगै लास्टमा के भन्नुभयो भने यो विद्यालय गुरुकुल हो भन्ने पनि भन्नुभयो। भनेपछि हामीले त्यहाँ उहाँहरूलाई सिकाउन पठाएको कि नियम कानुन बनाउनु?
हेर्नुहोस्, त्यो के छ भने नियम, त्यो देशको अभिभावकीय संस्था हो, सर्वोच्च सदन भन्छन् नि, होइन? जस्तो यो व्यवस्थापनका सन्दर्भमा शासनको व्यवस्थापन गर्ने थलोका सम्बन्धमा चाहिँ त्यो संसद सर्वोच्च स्थान हो। त्यसकारण सार्वभौम जनताले चुनेका प्रतिनिधि हुन् नि त। भन्दा सार्वभौम जनताले चुनेको संसद त सार्वभौम हुनका लागि, गाइडेड नहुनका लागि, भेडीगोठ नहुनका लागि र जिम्मेवार बनाउनका लागि त राजसभाका प्रवक्ताले जुन कुरा बोल्नुभयो त्यो जायज कुरा बोल्नु भएको छ र त्यसलाई अत्यन्तै जिम्मेवार बनाएर देखाउनका लागि हामीले भन्यौँ नि, हामीले अहिले सरकारको 100 दिनसम्म हामी विरोध गर्दैनौँ भनेर भनेका छौँ, होइन? त्यसमा चाहिँ के छ भन्दाखेरि 100 दिन हेर्ने हो भनेर भनेका छौँ। हुन त मर्निङ सोज the day भनिन्छ र हामीले एकदम खबरदारी के गरिराखेका छौँ भने यो सरकारमा अहिले जस्तो विशेष गरी टिप्पणीको पात्र युवा गृहमन्त्री सुदन गुरुङजीलाई चाहिँ बनाइराखिएको छ। होला उहाँलाई प्रशासनको ज्ञान छैन होला, तर उहाँले देश त बुझ्नु भएको छ नि। उहाँ हिजो आन्दोलनबाट उठेको त हो नि, समाज सेवाबाट उठेको एउटा गुरुङको छोरो। हेर्नुहोस्, मैले भने बोल्दाखेरि केही टङ स्लिपहरू हुन सक्छन्, केही गल्तीहरू हुन सक्छन्, तथापि के छ भने काम कारवाहीमा अत्यन्तै एउटा जिम्मेवार टिम चाहिँ उहाँले राखेर अगाडि बढ्नुपर्छ। मलाई अहिलेसम्म जानकारी प्राप्त भएको छैन सुदन गुरुङको गृह मन्त्रालय चलाउने विज्ञ टोली छ कि छैन मलाई थाहा छैन, तर सुदन गुरुङजीलाई म एकदम खुल्ला रूपमा के आग्रह गर्न चाहन्छु भने, स्वयं प्रधानमन्त्री बालेनलाई पनि म के आग्रह गर्न चाहन्छु भने उहाँहरूको पछाडि एउटा ठुलो विज्ञ टोली गठन हुनुपर्छ। किन भन्दा अब यहाँ सुदन गुरुङले गल्ती गर्यो भन्ने कुरा छैन, यहाँ त के छ भने त्यसले देशको भविष्य चाहिँ दाउ लाग्ने कुरोको छ। पुराना पार्टीहरू होइन र यो मिडियाहरूले नै अहिले त एकदम टेलिस्कोपी लाएर हेरिराख्नु भएको छ, होइन? यो भर्खरको केटो एउटा गएको छ, हुटुटी गर्छ, यसले के गल्ती गर्छ भनेर चाहिँ त्यहाँ हेर्ने काम भइराखेको छ। र यो सरकारका कुनै पनि मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई गल्ती गर्ने छुट छैन, झुक्किएर पनि गल्ती, नजानेर पनि गल्ती गर्ने छुट छैन। त्यसकारण
अहिलेको सुदन गुरुङको जुन काम कार्य छ यसलाई चाहिँ कसरी निहाल्नु भएको छ? यो स्टनबाजी भयो पनि भन्छन्।
होइन, त्यो शैली त्यो देखिएको छ, तर उहाँको के छ भने त्यो अर्ग्यानिक शैली हो के। एउटा गुरुङको छोरो उहाँ जानुभएको छ, पीडितसँग भुइँमा बस्नु भएको छ, बाटोमा आउँदै गर्दा उहाँले देख्नुभयो ट्राफिक जाम थियो, उहाँ गाडीबाट ओर्लनु भयो, त्यो ओर्लिनु हुन्थ्यो हुन्थेन फेरि त्यो टिप्पणीका विषय छन्। मैले भनिहालेँ उहाँको एउटा चाहिँ के छ भने त्यसले लोकप्रियता त बढाउँछ, तर त्यसले के छ भन्दाखेरि एउटा सुरक्षा व्यवस्थामा चाहिँ त्यसले भोलि केही गल्ती भयो विडम्बना बस भने गृहमन्त्रीबाट केही गल्ती भयो भने त देशको गृहमन्त्री हो नि त उहाँ त, सुदन गुरुङ मात्रै होइन। हिजो समाजसेवी सुदन गुरुङले जे गर्दा पनि हुन्थ्यो, खाँदा पनि हुन्थ्यो, भैँमा बस्दा पनि हुन्थ्यो, नखाँदा पनि हुन्थ्यो। तर उहाँका जुन एक्सनका कामहरू छन् नि, ती कामहरूको समग्रमा रिजल्ट हेर्दा सुदन गुरुङ गृहमन्त्री भएपछि एयरपोर्टमा चाहिँ एउटा सुधारको सम्भावना चाहिँ देखिएको छ। त्यो म आफैले पनि फिल गरेँ। म केही समय बाहिर विदेश गएर बसेर आएको थिएँ, मैले एयरपोर्टमा चाहिँ केही फेरिएको अनुभूति पाएको छु। त्यहाँ चाहिँ के छ भन्दाखेरि विदेश बसेर आएका साथीहरूलाई चाहिँ अलिक राम्रोसँग चाहिँ व्यवहार गर है भनेर गृहमन्त्रीज्यूबाट विशेष निर्देशनै भएको छ होइन। एउटा दुईवटा मोबाइल बोकेर आउँदा त्यो मोबाइल खोज्ने प्रचलन, एउटा यसो सुनको चाहिँ नि के अरे औँठी लाएर आउँदा त्यो खोज्ने जुन प्रचलन हो, तौलिने जुन प्रचलन हो, त्यसमा चाहिँ सचेत रहनु भनेर उहाँले निर्देशन गर्नुभएको छ भन्ने कुरा हामीले बुझेका छौँ। र के छ भन्दाखेरि नेपाली मान्छेहरू कमाउन गएका छन्, उनीहरू फर्केर आउँदाखेरि त्यहाँ चाहिँ के छ भने एउटा स्वागत गर्ने चाहिँ थलो पनि बनाउनु पर्छ के। नजान्ने मान्छेहरूलाई त त्यहाँ गाइडेड गर्नु पऱ्यो नि, पुलिसले सहयोग गर्ने हो कि स्वयंसेवकले सहयोग गर्नुपर्ने हो कि, त्यो स्वयंसेवक समेत गृह मन्त्रालयले परिचालन गरेर चाहिँ सहज व्यवस्था चाहिँ बनाउनु पर्छ भन्ने हाम्रो ठम्याइ
भनेपछि एक हिसाबले भनेपछि एउटा गुरुङको छोरो गृहमन्त्री बन्यो, एउटा हिम्मतिलो मर्दको छोरो रहेछ होइन त, देशलाई एउटा निकास दिन सक्ने हिम्मतिलो हुटुटी भएको रहेछ होइन त, मान्न मिल्यो?
होइन। त्यो त अब काम कारवाहीले त्यो काम मैले त्यही
अहिलेको परिस्थितिमा त्यो मान्न मिल्छ?
होइन। अब उनको के छ भने उनको आशय खराब छैन, उनको नियत खराब छैन। उनले के भनिराखेका छन् भने बारम्बार भन्ने गरेका छन् नि, देशमाथि गद्दारी गरेर भ्रष्टाचार गरेर कमाएकाहरूमा कसैलाई पनि छाड्दिनँ भनेर जुन भनिराखेका छन् नि, तर त्यो नछाड्नलाई काम कारवाही के भन्दा त्यो त नियमसङ्गत काम कारवाही अगाडि बढाउनु पर्ने छ नि, त्यो त अत्यन्तै जिम्मेवार ढङ्गले काम कारवाही अगाडि बढाउनु पर्छ। र अहिले के छ भने उनको पछाडि समग्र ब्युरोक्रेसी भनेको के छ भन्दाखेरि प्रशासकहरू भनेको सबै पुराना छन् नि त। ती पुराना प्रशासकहरूले सुदन गुरुङको स्पिडमा सहयोग गर्छन् कि गर्दैनन् त भन्दा त्यो विश्लेषण गरेर त्यसकारण हामीले के भनिराखेका छौँ भने एक्लै यदि सुदन गुरुङले गृह मन्त्रालय हाँक्ने हो भने सुदन गुरुङलाई कहीँ न कहीँ फसाइन्छ, हेर्नुहोस्, कहीँ न कहीँ फसाइन्छ, उहाँको आशय राम्रो भए पनि। त्यसकारण हामी के भन्छौँ भने सुदन गुरुङको पछाडि, प्रधानमन्त्रीको पछाडि होइन, एउटा चाहिँ यो सरकार चलाउने निकायका लागि रासोपाले चाहिँ के छ भने एउटा ठुलो बडी, एउटा विज्ञहरूको बडी बनाएर चाहिँ अनुभव प्राप्त प्रशासकहरूलाई चाहिँ छेउमा राखेर असल नियतका प्रशासकहरूलाई, इमान्दार नियतका प्रशासकहरूलाई चाहिँ विज्ञ टोलीका रूपमा त्यो मन्त्रालय चलाउनका लागि काम कारवाही गर्दा कसरी गर्ने भन्दा होमवर्क गरेर मात्रै गर्नु पर्यो कि कसैलाई पक्राउ गर्ने भनेर फ्यास्स गएर दौडेर गएर पक्राउ गरेर लिएर आयो अनि पर्सिपल्ट अदालतले चाहिँ त्यसलाई छाडिदेऊ भनेर आदेश आउन थाल्यो भने त्यसले चाहिँ के छ भने टिप्पणी हुन सक्छ
अहिलेको परिस्थिति त त्यस्तै देखिएन। र रन्जन सर, जसरी अब एकाएक पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्रीको पक्राउ, अहिले रातारात अब 18-19 जना गुन्डाहरूलाई पक्राउ गरियो भन्ने पनि चर्चा सुनिरहँदाखेरि अहिलेको त अलिकति धेरै प्रक्रियागत भएन भन्ने पनि छ।
होइन, त्यो टिप्पणी भएको छ। अब के छ भन्दाखेरि यो नयाँ सरकार आएको छ, एकजना उत्साही गुरुङको छोरा गृहमन्त्री भएका छन्, उहाँलाई लागेको छ सबैलाई घरप्पै समातेर ल्याइहालौँ भन्ने लागेको छ। प्रहरी पनि के छ भन्दाखेरि प्रहरी हिजो विस्थापित भएको थियो हेर्नुहोस् होइन, आन्दोलनमा लखेटिएका प्रहरीहरूले होइन, घाइते प्रहरीहरू उठेर बिस्तारै जसको के छ भन्दाखेरि बस्ने ठाउँ पनि छैन, बास पनि छैन, ती जलाइएका थिए नि। त्यस कारण ती समग्र कुराहरूलाई हेर्दाखेरि के छ भन्दा त्यसमा अत्यन्तै जिम्मेवार प्रहरी प्रशासन जुन निकाय हो त्यो निकाय सक्षम होला अरे, तर त्यसलाई पनि अत्यन्तै जिम्मेवार ढङ्गबाट उठाउनुपर्छ के गृहमन्त्रीज्यूले आदेश दिने त्यो आदेशलाई तुरन्तै कार्यान्वयन गर्ने भन्ने कुरा हुँदैन। कार्यान्वयन त गर्नुपर्छ, तर जुन विधि प्रक्रियाहरू अपनाउनु पर्ने हो त्यसमा चाहिँ अत्यन्तै गम्भीर हुनुपर्छ। त्यसतर्फ चाहिँ म के छ भने तपाईँको यो मिडिया मार्फत सुदन गुरुङसम्म यदि हाम्रो आवाज पुग्न सक्छ भने सुदन गुरुङजीले चाहिँ एउटा ठुलो पूर्व प्रशासकहरू होइन, हामी जस्ता स्वतन्त्र विश्लेषकहरू होइन, लामो समय चाहिँ नि त्यसमा दखल राखेका विज्ञहरूलाई चाहिँ उहाँले साथमा लिएर एउटा टिम स्पिड अगाडि बढ्नुभयो भने निश्चित रूपमा उहाँ सफल हुनुहुनेछ। उहाँ एउटा इमान्दार व्यक्ति चाहिँ गृहमन्त्री बन्नु भएको छ। त्यसै गृहमन्त्री बनिन्न, गृहमन्त्री बन्ने भन्ने कुरा चाहिँ ठट्टा कुरा होइन, त्यसलाई ठट्टाको विषय बनाइनुहुन्न, त्यसलाई स्टन्टको विषय बनाइनुहुन्न भनेर चाहिँ हामी आग्रह पनि गर्न चाहन्छौँ।
अब जसरी पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरियो, अब 26 गतेदेखि उता म्याद थप्न नमिल्ने भनेर जनादेश आएको छ। यो हिसाबले अब पूर्व प्रधानमन्त्री र गृहमन्त्री छुट्ने सम्भावना प्रबल देखिएको छ।
यो पक्राउको प्रक्रिया र यो छुट्ने प्रक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यसमा चाहिँ के छ भने अहिले गम्भीर बहस चलेको छ। हेर्नुहोस् है, यही राष्ट्रिय स्वतन्त्र पार्टीका सायद रवि लामिछानेजी जति बढी थुनामा कोही पनि बसेको छैन। हेर्नुहोस्, चौथो ठुलो दलको सभापति, पूर्व उप प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतको व्यक्ति जो भाग्दैन हामीले ग्यारेन्टी गरेका छौँ, र जसको के छ भन्दाखेरि सहकारी ठगी भन्ने जुन आरोप लगाइयो नि, गगन थापाजीले त प्रमाण हल्लाउनु भएको थियो, त्यो प्रमाण कहाँ गयो मलाई थाहा छैन, तर गगन थापाजी अब संसदभित्र पस्नै नसक्ने हुनुभएको छ के। र रविजीका सवालमा चाहिँ के थियो भन्दाखेरि उहाँलाई आरोप मात्रै लगाइएको थियो, रविजीमाथि प्रतिशोध भएको थियो भनेर त चालिसौँ लाख मान्छेले हस्ताक्षर गरे नि। म आफै स्वयं त्यो हस्ताक्षर गर्नका लागि त्यो पार्टी कार्यालयमा गएको थिएँ, मैले सुरुदेखि भनेको थिएँ यो चाहिँ उहाँलाई फसाइएको। हेर्नुहोस्, चुनाव लड्न दिने अनि नेपाली नागरिकताका नाममा नेपाली नागरिकलाई नागरिकता विहीन बनाएर अनि चुनाव बदर गर्न पाइन्छ, जनताको मतलाई बदर घोषणा गर्न पाइन्छ भन्दा यी कुराहरूका बारेमा बहस हुनुपर्छ। यी हिजो गल्ती भयो होला, तर अब निकायहरूलाई गल्ती गर्ने छुट छैन। र अब यहाँ प्र्याक्टिसमा के देखिएको भने अहिले टिप्पणी भएको छ। हेर्नुहोस्, थुप्रै विद्वानहरूले आम जनताहरूले टिप्पणी गर्न लागेका छन्, रविजीलाई थुन्दाखेरि अदालतले किन प्रवादेश जारी गरेन भनेर प्रश्न उठाइराखेका छन्। आखिरी अदालत भनेको त के भने अदालत मूर्त हुँदैन नि, मूर्त त त्यहाँभित्र गएका न्यायाधीशहरू हुन् र न्यायाधीशहरू कुन बाटोबाट अदालत छिरेका छन् भनेर यहाँ टिप्पणी भइराखेको छ। र अहिले अदालत रिफर्मका कुराहरू पनि उठिराखेका छन्। त्यसकारण चाहिँ के छ भने अहिले जनताले देख्दाखेरि के छ भने रविजीलाई थुन्ने अदालतले रमेश लेखक र केपी ओलीजीलाई चाहिँ छाड्यो भनेर चाहिँ टिप्पणी भइराखेको छ। अब यसलाई चाहिँ यसको खण्डन कसरी गर्ला भन्दाखेरि त्यो त अब अदालतको नेतृत्वले होइन
तपाईँको भनाइमा नै थुन्नुपर्छ भन्ने हो।
होइन थुन्नुपर्छ भन्दा पनि हिजोको प्र्याक्टिस त के थियो त? हिजो रविजीलाई किन थुनियो त? रविजीलाई अनुसन्धानका नाममा थुन्न पाइन्छ भने उहाँहरूलाई थुन्न पाइन्छ कि पाइँदैन? उहाँहरूलाई थुन्न पाइन्न भनेर अहिले बोलिन्छ भने रविजीलाई थुन्न पाइन्छ भनेर बोल्ने न्यायमूर्तिहरूका निर्णयहरूमाथि बहस हुन जरुरी छ कि छैन? हामी अदालतको कार्यक्षेत्रभित्र गएर हामी हस्तक्षेप गर्दैनौँ, तर अदालत के छ भने सम्मानित ठाउँमा त बस्नु पर्यो नि, त्यो सर्वोच्च हो नि, त्यसले न्याय गर्छ भन्ने कुरामा त जनता आश्वस्त हुनु पर्यो, जनता विश्वस्त हुनु पर्यो नि। त्यो विश्वास जगाउने काम त फेरि पनि अदालतभित्रका न्यायाधीशहरूका हुन्। र अहिले प्रश्न उठिसकेको छ, स्वयं केपी ओलीजीले पनि, पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यो प्रश्न उठाउनु भएको हो, बालेनले पनि यो प्रश्न उठाउनु भएको हो। अदालत सर्वोच्च रहनका लागि त्यहाँभित्र रहेका न्यायाधीशहरूमा त्यो भावना, त्यो न्याय गर्ने भावना हुनु पऱ्यो कि परेन भन्दा उहाँहरू त अहिले टिप्पणी भइराखेको छ नि, झरे न्यायाधीशहरू पनि छन् भनेर त कता कता आज मैले थुप्रै वालहरूमा देखेको थिएँ। म न्यायाधीशहरूलाई सम्मान गर्छु, तर के छ भन्दाखेरि हामीले गतिविधि कस्तो बनायौँ, हामीले त्यो अदालत निर्माण गर्दा नै कस्तो बनायौँ भन्दा दलको सिफारिसमा न्यायाधीशहरू जाने व्यवस्था त हिजो बनाएको हो नि त। त्यस कारण त्यो व्यवस्थाले जन्माएको जुन यो कुराहरू छ, यी कुराहरूलाई चाहिँ निर्क्योल गर्नुपर्छ। अब अहिलेको सरकारले चाहिँ के छ भन्दाखेरि न्यायालयलाई होइन त्यस्तो भागबन्डाको थलो नबनाएर, होइन दलका कार्यकर्ताहरूको भर्ती केन्द्र नबनाउनका लागि के अभ्यास गर्नुपर्छ, त्यो अभ्यासमा चाहिँ चनाखो भएर चाहिँ अगाडि बढ्नु पर्यो र न्यायालयलाई चाहिँ के छ भने हस्तक्षेप मुक्त राखेर त्यो न्यायालयलाई चाहिँ न्याय जस्तो बनाउनुपर्छ। र के छ भन्दाखेरि न्यायालयका न्यायाधीशहरूले दिने कमसेकम एउटै सिस्टम हुनुपर्छ सबैलाई, होइन? एउटा चाहिँ के छ भने उच्च ओहदामा बसेको मान्छे जाँदा 5 दिनमै छुट्ने, अनि हामी तपाईँ जस्ता सर्वसाधारण मान्छे जाँदाखेरि 28 दिन बस्न पर्ने जुन परम्परा छ, होइन? वा चाहिँ राजकाज द्रोहका नाममा 2 महिना 4 महिना 6 महिना जुन रविजीलाई पनि त लामो समय राखियो नि, रविजीको ओहदाका हिसाबले सबैभन्दा लामो थुनामा रहने मान्छे व्यक्ति त रवि लामिछाने नै हो नि। त्यसकारण अहिले उहाँ स्वयं सबभन्दा ठुलो पार्टीको सभापति हुनुहुन्छ। त्यसकारण यी टिप्पणीहरूका प्रश्नको उत्तर चाहिँ अब राजसभाले पनि दिनुपर्छ, होइन? अदालतलाई जसले लिड गरिराखेको छ, जसले अब न्याय हुन्छ भनेर विश्वास दिलाउनु पर्ने भइराखेको छ, कार्यपालिकाको प्रधानमन्त्री बालेन शाहहरूले पनि अब यस सम्बन्धमा चाहिँ के छ भने यो सिस्टम हो, यो उहाँहरूलाई चाहिँ नि दिएको छुट होइन भन्ने कुरा चाहिँ कम्तीमा बोल्नु पर्यो नि। र अदालतले न्याय गर्न सक्छ, अदालत सधैँ सर्वोच्च रहन्छ भन्ने जनभावनाको प्रत्याभूत चाहिँ जनतालाई चाहिँ दिन सक्नुपर्छ। अहिले सरकार प्रमुखहरूले, दलको नेतृत्वले त्यो चाहिँ अनुभूति दिन सक्नुपर्छ।
अब रन्जन सर, जसरी जुन पार्टी अहिले बहुमतको नजिक छ, दुई तिहाईको नजिक छ, त्यही पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणको आरोप लगाइयो अथवा प्रतिशोध साध्यो भनौँ अथवा तथ्यगत अझै पनि प्रमाणित भएको छैन हैन। त्यो भनिरहँदाखेरि र 100 दिनमा सहकारीको पैसा फिर्ता दिन्छौँ भनेर जति पनि चुनावी मैदानमा होमिनु भयो, अब त्यो परिस्थिति बन्छ, त्यो सहकारी पीडितहरूले पैसा फिर्ता पाउँछन्?
होइन, त्यो त उहाँहरूले बोल्नु भएको छ घोषणापत्रमा। उहाँहरूले बोलेका दुईटा कुरा हेर्नुहोस्। एउटा वंशजको नागरिकताको निरन्तरता भनेर बोल्नु भएको छ। त्यो अभियानको अभियानकर्ता म आफै पनि हुँ, एकपल्टको नेपाली सधैँको नेपाली भनेर मैले पनि बोल्ने गरेका थिएँ। र अर्को भनेको सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर मैले राजसभाको जुलुसभित्र गएर पनि भनेको छु। र उहाँहरूले के छ भने त्यसलाई आफ्नो घोषणापत्रमा बुँदागत रूपमै राख्नु भएको छ। त्यसकारण यो सरकारले इमान्दारिता के गर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ कसरी सहकारी ठगहरूलाई कसरी समाउने, कसरी कारवाही गर्ने, होइन, जनताको बचतलाई कसरी चाहिँ नि फिर्ता ल्याउने भन्ने काम कारवाही सरकारका आफ्नै प्रक्रियाहरूले चाहिँ गर्लान्। तथापि अहिले के छ भन्दाखेरि वर्तमान सरकार जुन लगभग 2/3 नजिक छ, यो सरकारले चाहिँ 100 दिनभित्र सहकारीमा बचत गुमाएकाहरूलाई बचत फिर्ता गर्ने कामको चाहिँ सुरुवात गर्नै पर्छ। यहाँ छलछाम र ठग्न चाहिँ पाइँदैन।
रञ्जन सर, अब पैसा चाहिँ कहाँबाट आउँछ भन्ने प्रश्न उठ्ला नि त, होइन?
होइन, त्यो त मैले भनिहालेँ, त्यो विशेष व्यवस्थाका लागि त सरकारले व्यवस्था गर्न सक्छ। त्यसका लागि त अर्थमन्त्रीज्यूले जान्नुहुन्छ, प्रधानमन्त्रीज्यूले जान्नुहुन्छ, पार्टी सभापति रविजीले जान्नु पर्यो नि, किन त्यो दलले बोलिसकेको छ नि। र अहिले के छ भने 2/3 नजिक रहेको यो सरकारले चाहिँ त्यो काम गर्न सक्छ, त्यो काम गर्नुपर्छ।
तर नेपाली जनताले सहकारी ठगहरूलाई समात, सहकारी ठगहरूबाटै पैसा लिएर सहकारी पीडितहरूलाई पैसा फिर्ता गर भनेको छ। भोलिका दिनमा अब जीवी राईको कुरा आउँदाखेरि यदि जीवित हुनुहुन्छ भने आउनुहुन्छ, हामी ल्याउँछौँ भन्ने अभिव्यक्ति दिएका छन् राजसभाका सांसदहरूले। भनेपछि यो परिस्थितिले त भोलिका दिनमा पीडितहरूले कहाँबाट पैसा पाउँछन् थाहा छैन, तर भोलिका दिनमा ती सहकारी पीडित के अरे सहकारी ठगहरूलाई पनि उम्काउने वातावरण चाहिँ बन्दैछ कि भन्ने पनि छ।
होइन, अहिले हामीले शङ्का गरिहाल्नुहुन्न। हेर्नुहोस्, अब बोल्ने कुरामा जहाँसम्म यहाँले भनेको सांसद पुकार बमले चाहिँ बोल्नु भएको कुरा हो राजेन्द्र बानियासँगको अन्तर्वार्तामा, त्यो किसिमको चाहिँ नि उहाँले बोल्नुहुन्थेन भनेरै भन्नुपर्छ। हेर्नुहोस्, उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा होइन, उहाँलाई ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर बोल्नु पर्थ्यो। हेर्नुहोस्, होइन, अब होइन उहाँहरूलाई इन्फर्मेसन छ उहाँ जीवित हुनुहुन्न भन्ने भने त्यो पनि त सार्वजनिक हुनु पऱ्यो नि। सांसद भनेको मैले भने त्यो जनताको सर्वोच्च संस्था हो र उहाँ चाहिँ के छ भने जनताबाट चुनिएर गएको सांसद हो, उहाँलाई गलत बोल्ने चाहिँ छुट छैन। हेर्नुहोस् मिडियामा आएर। त्यसकारण म के आग्रह गर्न चाहन्छु राजसभालाई भने यसबारेमा राजसभाले एउटा प्रष्टीकरण दियोस्। अब चाहिँ किन चाहिँ पुकार बम, सांसद पुकार बमले चाहिँ किन त्यो कुरा चाहिँ बोल्नुभयो, त्यो कुराको प्रष्टीकरण दिनु पर्यो। होइन, टङ स्लिप पनि हुनसक्छ कहिलेकाहीँ, हामीले बोल्दा पनि जस्तो दसौँ लाखभन्दा दसौँ करोड पनि भनिन्छ नि कहिलेकाहीँ, त्यो किसिमको टङ स्लिप भएको हो भने भिन्दै हो, होइन भने अब यस कुरामा चाहिँ स्पष्टता, किन भन्दा उहाँ बाँचेको छ कि मरेको छ भन्ने कुरा त उहाँलाई थाहा छ भने त भन्नु पऱ्यो नि त, स्पष्ट पार्नु पऱ्यो। उहाँ जीवित हुनुहुन्छ भने लिएर आउने भन्ने कुरा उहाँले एउटा सदाशय उच्च आशयमा जीवी राईलाई ल्याउनुपर्छ भन्ने आशयमा बोलेको हो भने फेरि उहाँले त्यसलाई चाहिँ के भने अहिले यो विवादमा आएको छ भने यसलाई प्रश्न पार्न जरुरी छ।
भनेपछि अब अहिलेको गृहमन्त्रीकै कुरा गरौँ। गृहमन्त्रीको यो रातारात एक्सनमा उत्रिने, कहिले के अरे सोफामा सुतेको फोटो सार्वजनिक गर्ने, यो चर्ती कलालाई चाहिँ के भन्ने हामी?
हेर्नुहोस्, यो सोफामा सुतेको भन्ने कुरा चाहिँ के छ भन्दा त्यसलाई अहिलेको समयमा हेर्नुहोस् है, अहिलेको समयमा त्यसलाई स्टन्ट नै मान्नुपर्छ। हेर्नुहोस्, किन भन्दा उहाँको क्वार्टर जाने, उहाँ त गृहमन्त्री हो नि त अहिले, र राति 12-1 बजे भनेको त बाटो त खुल्ला हुन्छ। उहाँ होइन अब कसैको फोनको पर्खाइमा सोफामा सुत्नु भएको हो भने पनि अब त्यसलाई पनि जायज मान्न सकिँदैन कि सुत्नलाई त आफ्नो ओछ्यानमै गएर सुत्न पर्यो नि। उहाँ आफ्नो ओछ्यानसम्म जान नसक्ने के त्यस्तो परिस्थिति थियो त्यो त उहाँलाई नै थाहा होला। तर हामीले देख्दाखेरि के छ भने एउटा गृहमन्त्रीज्यू सोफामा सुतेर त्यो तस्बिर भाइरल गराउन चाहिँ हुन्थेन भनेर हामीले भन्नुपर्छ। तर उहाँको अहिलेसम्मको के छ भने असल काम उहाँले गरिराखेको हुनाले उहाँको बारेमा ठ्याक्कै अहिले टिप्पणी गरिहाल्नु चाहिँ फेरि त्यो हतारो हुन्छ। हेर्नुहोस्, उहाँ कुन प्रयोजनका लागि त्यो सभामा सुत्नुभयो, कुन प्रयोजनका लागि भन्दा उहाँले यदि जनतालाई म तिमीहरूका लागि अहोरात्र खटेको छु भन्ने सन्देश दिनका लागि त्यो सोफामा सुतेर भोलिपल्ट त्यो फोटो चाहिँ नि फेसबुकमा भाइरल गरे हो भने फेरि त्यसलाई त हामीले सलामै गर्नुपर्छ। तर हाम्रो भनाइ के छ भने उहाँ सोफामा नसुत्दिएर आफ्नो ओछ्यानमा गइदिएको भए चाहिँ राम्रो हुने थियो भनेर भनाइ चाहिँ हाम्रो
ओभरअलमा धेरै स्टन्ट नदेखाउँदा राम्रो।
राम्रो। हामीले भनिहाल्यौँ, अहिले समय स्टन्ट देखाउने समय नै छैन, अहिले दौडिने समय नै छैन। तपाईँ बिस्तारै हेरेर अगाडि बढ्नुहोस्, विधिसङ्गत ढङ्गले अगाडि बढ्नुहोस्। किन दौडिँदा त खाल्टाहरू नदेखिन सकिन्छ नि, खाल्टामा पर्न सकिन्छ नि। र हामी के भन्दैछौँ भन्दाखेरि यो सरकारलाई समग्रमा हेर्नुहोस्, समुच्चा मुलुकले हामी तपाईँ सबैले यो सरकारलाई सहयोग गर्नुपर्छ। हेर्नुहोस्, विदेशमा बसेका नेपालीले अहिले के भनिराखेका छन्, रासपा होइन, यो युवाहरूको सरकार हो, यो परिवर्तनकारीहरूको सरकार हो, यो के भने जेनजी विद्रोहले जन्मेको चाहिँ सरकार हो, त्यो शहीदहरूको सपना पुरा गर्ने सरकार हो भनेर भनिराखेको छ। धेरै ठुलो जिम्मा बोकेको छ यो सरकारले। त्यसकारण हामी तपाईँले अहिले केही पनि आश नगरिकन यो सरकारलाई चाहिँ 5 वर्ष साथ दिनुपर्छ। गलत कामहरू गर्ने छुट चाहिँ मैले भनिनँ, नजानेर पनि गलत काम छुट गर्ने, गलत काममा छुट दिने चाहिँ अवस्था छैन। र मन्त्रीहरूले मैले नजानेर कुनै गल्ती गरेँ भनेर उन्मुक्ति पाउनेवाला छैनन्। अब अहिले गाह्रो परिस्थिति छ। हेर्नुहोस्, कुनै पनि मन्त्रीले, प्रधानमन्त्रीले भोलि मैले नजानेर मेरो नियत त सफा थियो त यो गल्ती भएछ भनेर छुट पाउनेवाला चाहिँ हुनुहुँदैन। किन भन्दा 75 वर्षको इतिहास बोकेका विपक्षीहरू संसदभित्रै छन्, होइन? मिडियाकै अति जबरजस्त बाह्र भाइहरूले पुरा टेलिस्कोप लाएर अहिले सरकारको कामलाई हेरिराखेको स्थिति छ। र रविजी आफैले भन्नुभएको थियो, अब न्याय हुन्छ, अब देश बन्छ, संविधान बन्छ, हामी अदालतलाई अदालत जस्तो बनाउँछौँ, होइन, विद्यालयलाई विद्यालय जस्तो बनाउँछौँ, प्रहरी अड्डालाई प्रहरी अड्डा जस्तो बनाउँछौँ, निकायहरूलाई हामी स्वतन्त्र बनाउँछौँ भनेर जुन भन्नुभएको छ त्यो त कार्यान्वयन गरेर देखाउनु पर्यो नि त। र देशमा भ्रष्टाचार रोक्नु पर्यो, मेजर काम भनेको त्यो हो। र समृद्धि र विकासको बाटोमा चाहिँ देशलाई दौडाउनु पर्यो। हेर्नुहोस्, अब अरू कुनै सोच छैन।
अब रन्जन सर, अलिकति अब राज संस्थाको विषयमा पनि म थोरै प्रवेश गरिहालेँ। अब तपाईँहरू त राज संस्था अभिभावक चाहिन्छ देशलाई, देशको एउटा अभिभावक राजा भयो भने देशले मूर्त रूपमा विकासका अनुभूतिहरू नेपाली जनताले अपेक्षा गर्न सक्छन् भन्ने पनि तपाईँहरूले अभिव्यक्ति दिइरहनुहुन्थ्यो। अहिले अब संविधान संशोधनका कुराहरू पनि आएका छन्, त्यहाँमाथि पनि बालेन शाह आफै पनि अब मतदाताहरूसँग भेटघाट गरिरहँदाखेरि राजा चाहिँ चाहिन्छ है भन्ने अभिव्यक्तिहरू आइरहन्थे आम जनताहरूबाट। बालेन शाहले पनि आउटै आफ्नो एउटा मुन्टोमा मात्रै हल्लाउँदै ल ठिक छ भन्ने जस्तो त्यो खालको सन्देश दिनुभएको थियो। अहिले अब जसरी असीम शाह संविधान संशोधनको एकजना पात्र बन्नुभएको छ, उहाँले नेतृत्व पाउनु भएको छ,
त्यो कार्य समितिको संयोजक हुनुहुन्छ उहाँ।
कार्य संयोजक हुनुहुन्छ, त्यहाँमाथि पनि उहाँले पहिल्यै पनि राजालाई सुध्रिने मौका दिनुपर्छ, राजा आऊ देश बचाऊ भन्ने स्ट्याटस पनि लेख्नु भएको थियो। त्यो आधारले गर्दा पनि भोलिका दिनमा राज संस्था ल्याउने बाटो खुलेको हो कि अब बन्दै गरेको हो कि भन्ने पनि छ आम व्यक्तित्वहरूलाई। आम नेपाली जनताले त होइन अब राप्रपाले होइन अब रासपाले नै राजा ल्याइदिन्छ भनेर पनि कतिले मतदान गरे भन्ने पनि चर्चा सुनिन्छ। के हो जस्तो लाग्छ, बाटो खुलेको हो राज संस्थाको लागि?
होइन, तपाईँले दुईवटा, एउटा राप्रपा र राजसभाको नाम लिनुभयो। राप्रपाका बारेमा अब टिप्पणी गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन राप्रपा मुद्दामा इमान्दार रह्यो कि रहेन भन्ने त जनताले स्पष्ट पारिसके नि। उसले राजसंस्था ल्याउन सक्दैन, होइन? राजसंस्था र हिन्दू राष्ट्रको जुन मुद्दा बोकेको छ त्यसमा त्यो दल इमान्दार छैन भनेर त्यसै अनुसारको मत आएको हो नि अहिले। त्यस कारण हामी त्यसमा टिप्पणी गर्दैनौँ। जहाँसम्म राजसभाका सवालमा हेर्नुहोस् है, राजसभाको विधानमा के छ भने सनातन संस्कृतिलाई स्वीकार गर्ने कुरा लेखिएको छ। र बालेन शाहले हेर्नुहोस्, प्रधानमन्त्रीको शपथ कसरी लिनुभयो? शङ्ख बजाएर लिनुभयो, घण्टा बजाएर लिनुभयो नि। र उहाँहरूको चुनाव चिन्ह नै घन्टी थियो। र सनातन संस्कृतिको खोजी गर्ने, किन हामीले उहाँ मेयर हुँदाको उहाँको काम कारवाही जुन 3 वर्ष उहाँले चाहिँ संस्कृतिका बारेमा र संस्कृति जगेर्ना गर्ने बारेमा उहाँले नेवारी लुगा लाएरै हिँड्नुभयो, नेवारी भोजहरूमा त्यो संस्कृति जोगाउनुपर्छ भनेर उहाँका पटक पटकका अभिव्यक्तिहरू जुन आइराखेका छन् त्यसले के छ भन्दाखेरि हाम्रो देशको इतिहाससँग पहिचानसँग जोडिएको मूलत दुईटा मुद्दा हेर्नुहोस्। यो हाम्रो देश एकीकरण कसले गर्यो भन्दा श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको, राज संस्थाले एकीकरण गरेको, राज संस्थाको अभिभावकत्वमा यो देश चाहिँ एक भएको। त्यसकारण नेपाललाई के भनिन्छ भन्दा राजा भएको देश भनेर विश्व राजनीतिक मञ्चले चिनेको छ नि। आजभन्दा 50-55 वर्ष अगाडि चाहिँ राजा महेन्द्रको पहलमा चाहिँ संयुक्त राष्ट्रसङ्घको नेपाल सदस्य भएको हो नि। अमेरिकाले भिटो प्रयोग गरेको हो नि। अमेरिकासँग गएर चाहिँ यो हाम्रो राष्ट्र चाहिँ स्वतन्त्र राष्ट्र हो भनेर बुझाउने मान्छे को हो?
राजा महेन्द्र होइन भन्दा आधुनिक नेपालको इतिहास कोर्ने मान्छे राजा महेन्द्र र यो देशको एकीकरणसँग जोडिएको मान्छे श्री 5 बडाबाराधिराज पृथ्वीनारायण शाहलाई त हामी सबैले मान्नुपर्छ नि। त्यस स्थितिमा चाहिँ के छ भन्दा राजा भएको देश भन्ने जुन पहिचानसँग जोडिएको छ नि, त्यस कारण चाहिँ के छ भने राजा ल्याउनुपर्छ। राज संस्थाको मूर्त प्रतिनिधि भनेको त राजा हो नि, त्यसकारण राज संस्थालाई स्पेस दिनुपर्छ। र विश्वको एक मात्रै हिन्दू राष्ट्र भन्ने जुन छ नि नेपाल, त्यसले त नेपालको गरिमालाई अझ माथि बढाउँछ नि। र त्यो हिन्दू राष्ट्र भन्ने कुरा चाहिँ अपरिहार्य कुरा हो। र यी जुन पहिचानसँग जोडिएका जुन छन् संवैधानिक राज संस्था र हिन्दू राष्ट्र विश्वको एक मात्रै हो कि त्यो पहिचान बोकेको हाम्रो देश, त्यसलाई चाहिँ उहाँहरूले सुझबुझका साथ संविधान संशोधन गरेर त्यो कुरालाई चाहिँ स्थापित गर्नका लागि उहाँहरू लाग्नुहुनेछ। पशुपतिनाथले चाहिँ उहाँहरूलाई त्यो सद्बुद्धि प्रदान गर्नुभयो भने उहाँहरू अझै लोकप्रिय हुनुहुन्छ, साँच्चै देशको अभिभावक बन्न सक्नुहुन्छ। त्यो सद्बुद्धि चाहिँ बालेन शाहलाई प्राप्त होस्, रविजीलाई प्राप्त होस् भनेर हामी कामना र शुभेच्छा चाहिँ राख्छौँ।
होइन, वर्तमानलाई हेरेर भविष्यको निर्णय गर्न सकिन्छ, भविष्य देखिन्छ भनिरहँदाखेरि अहिलेको परिस्थितिमा राजसभाले राजा ल्याइदिन्छ भनेर अपेक्षा गर्न सक्छ नेपाली जनताले?
होइन, मैले भने पहिचानका पुराना पहिचानहरू राख्ने कि नराख्ने, त्यो त दलहरूले राजासँग 5 बुँदे सम्झौता गरेर राजालाई धोका दिया हो नि। त्यो धोका दिएको संस्थालाई न्याय गर्ने कि नगर्ने त? अब त न्याय पाइन्छ, अब त न्याय हुन्छ भनेर भने होइन त। अहिले थुप्रै पीडितहरू जुन बाटोमा चाहिँ नि के अरे धरना बसिराखेका थिए, उहाँहरू अहिले गृह मन्त्रालयमा आउनु भएको छ नि, गोर्खाको गृहमन्त्री बनेको छ उनीहरू हो।
भनेपछि तपाईँको भनाइ पनि राजालाई न्याय देऊ भन्ने हो।
राजासँग दलहरूले सम्झौता गरेका थिए, त्यो सम्झौतामा धोका भएको थियो। त्यसकारण के छ भने राज संस्थालाई, राजालाई पनि यो दलले न्याय गर्यो भने यसको गरिमा अझै बढ्छ। अहिले के छ भने हामीले भन्ने गरेका थियौँ नागरिक विद्रोह हुन्छ र यो पुरानो सत्तालाई फाल्छ हामीले भनेका थियौँ। त्यो पुरा नफालिए पनि के छ भन्दाखेरि पुरानो सत्ताका जो ड्राइभरहरू थिए नि उहाँहरू फालिनु भएको छ। अब समीक्षा गर्ने बेला भएको छ कि उहाँहरूले असल गरेको भए उहाँहरूलाई संसदभित्र छिर्नलाई पनि जनताले रोक्थे त, रोक्ने थिएनन् नि। झन्डै 8वटा पार्टीका तत्कालीन सत्तासीन अध्यक्षहरूलाई नयाँ उम्मेदवारहरूले हराउनु भएको छ। बालेन शाहकै हेरौँ, बालेन शाहले 75 वर्ष पुरानो इतिहास बोकेको नेकपा एमालेका अध्यक्षलाई 50,000 मतको मतान्तरले जुन हराउनु भएको छ, त्यसरी नै अरू 8 दलका चाहिँ उम्मेदवारहरूलाई भारी मतले जित्नेले हराएको छ कि। यसले समग्रमा के देखिएको छ भन्दाखेरि अब उहाँहरूले दाबी गर्नु होला हामीले थुप्रै असल काम गरेका थियौँ भनेर, तर हामीले भन्ने गरेका थियौँ अब दलहरू यदि सचिएनन् भने सकिन्छन् भनेर हामीले भन्ने गरेका थियौँ। र यो चुनावी रिजल्टले के देखाएको छ भन्दाखेरि अब देश चाहिँ परिवर्तन हुनुपर्छ र त्यसभन्दा अगाडि 23 र 24 को म जेनजी आन्दोलनलाई पनि स्मरण गर्न चाहन्छु। र त्यो आन्दोलनले के भनेको थियो भन्दाखेरि सुशासनको ग्यारेन्टी गर भनेको थियो, भ्रष्टाचार रोक भनेर सरकारलाई भनिराखेको थियो, तर सरकार त्यसप्रति गम्भीर नभएर सरकार दमनमा ओर्लियो। त्यो दमनमा नओर्लिएको भए आज लाग्छ यो परिस्थिति आउने थिएन। तर यो के छ भन्दाखेरि यो जनादेशले देशलाई समग्रमा समृद्धि र विकासको बाटोमा लानका लागि एउटा ठुलो कोसेढुङ्गा यो चाहिँ साबित हुनेछ। साँच्चै युवाहरू आउनुपर्छ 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 भन्ने युवाहरूको माग थियो। के युवाहरूले हाँकेको देशले लोकतन्त्रलाई एउटा संस्थागत बाटोमा, एउटा समग्र विकासको बाटोमा र यो देशलाई मैले हिजो सुनेको थिएँ, हेर्नुहोस् होइन, मनिष झाजी जो राष्ट्रिय रासोपाका प्रवक्ता हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो दक्षिण एसियाको उत्कृष्ट संसद बनाउनका लागि पनि त्यो चुनाव भएको थियो, हामीले जनतालाई अनुरोध गरेका थियौँ भनेर भन्नु।
अहिलेको परिस्थितिमा आम नेपाली जनताले बालेनप्रति अपेक्षा गरे, रविप्रति अपेक्षा गरे, त्यहाँमाथि पनि सुदन गुरुङ आउनुभयो। अहिले गृहमन्त्रीको रूपमा एकाएक एक्सनमा उत्रिरहँदाखेरि धेरै आलोचना पनि गरेका छन्, यो अपरिपक्वता छ, यो बोल्न जान्दैन, अझै कतिपय सांसदहरू त नेपाली उच्चारण गर्न पनि नजान्ने छन् भनेर पनि टिप्पणी गरेका छन्। यसलाई के भन्नुहुन्छ?
होइन, सरकारको काम समग्रमा त्यो टिम स्पिडमा काम गर्ने हो। मैले भने नि उहाँहरूले यदि विज्ञहरूको टिम सहयोगीका रूपमा राख्नु भएको छैन भने त्यो अविलम्ब राख्नु पर्यो। गृह मन्त्रालयमा विज्ञको टिम सहयोगमा छ कि छैन मलाई थाहा छैन।
मन्त्रीको सहयोगको लागि एउटा सचिवालय गठन गरिएको छ, प्रधानमन्त्रीको सहयोगको लागि पनि एउटा सानो सचिवालय गठन गरिएको छ। त्यति मात्रैले फेरि गाइड गर्न पुग्दैन। विज्ञको टोली उहाँहरूलाई सहयोग गर्न चाहिन्छ। त्यो चाहिँ के छ भने रासोपा पार्टीमा पनि एउटा विज्ञको टोली चाहिन्छ, होइन, स्वतन्त्र मान्छेहरूको टोली पनि चाहिन्छ। किन भन्दा नागरिकका आवाजहरूलाई यदि यो सरकारले सम्मान गर्न सकेन भने फेरि मैले भनिहालेँ नि, सरकारबाट गल्ती हुन्छ र लोकतन्त्रमाथि अन्यत्रबाट हमला हुन सक्छ नि। यहाँ त जुन पुराना दलहरू थिए नि, अब त भ्रष्टाचारको फाइल खुल्छ भनेर उहाँहरू त खबरदारी गरिराख्नु भएको छ र उहाँहरूले चाहिँ के छ भने सरकारलाई कसरी ढाल्ने भनेर त उहाँहरू त लागिराख्नु भएको छ। त्यो त संसदको सुरु दिनकै गतिविधिबाट पनि देखियो। हेर्नुहोस्, उहाँहरूले मानिराख्नु भएको छैन। जनताको भोटबाट जितेको बालेनलाई प्रधानमन्त्री उहाँहरूले मानिराख्नु भएको छैन नि। रासोपालाई सबैभन्दा ठुलो पार्टीका हैसियतमा स्वीकार गरेर उहाँहरूलाई आज पनि गाह्रो भइराखेको छ र भ्रष्टाचारका फाइलहरू खुल्छन् भनेपछि त्यसलाई कसरी रोक्ने भनेर त हिजोको सत्तामा रहेका सत्तासीनहरू त सोचिराखेकै छन् नि। त्यसकारण हामीले के छ भने हामी सबैले साथ दिनुपर्छ र सबैको साथ चाहिँ यो अहिलेको सरकारले चाहिँ लिनुपर्छ र त्यसमा चाहिँ ठुलो पहल भनेको मैले फेरि पनि भनिहालेँ, रविजी अब नायक मात्रै रहेनन् के, रवि लामिछाने भनेको यो परिवर्तनलाई चाहिँ ल्यान्डिङ गराउने एउटा महानायक हुन्। त्यसकारण रवि लामिछानेज्यूले चाहिँ अत्यन्तै कुशाग्रतापूर्वक त्यो प्रदर्शन गरेर दिनरात लागेर यो सरकारलाई सफल बनाएर जनताका सपनाहरूलाई पुरा गर्नुपर्छ, त्यो हामीले अपेक्षा राखेका छौँ। र उहाँहरू के छ भने यो कार्यमा चाहिँ रविजीको अभिभावकत्वमा चाहिँ यो सरकार अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
अब जसरी हर्क साम्पाङ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ जसरी अब यता सरकारले 28 अर्ब ऋण लिने कुरा गरिरहँदाखेरि यो ऋण सिण लिनु हुँदैन, म त श्रमतिर लागेँ भनेर दार्चुलातिर लाग्नुभयो। अब उहाँले सरकारलाई नै लक्षित गर्दै स्ट्याटस लेख्नुभयो, अब ऋण विदेशी ऋण ल्याएर ऋणको भारी बोकाउने होइन, हामी सुशासन दिनुपर्छ, बरु श्रम गरौँ भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यसमा के छ भन्दाखेरि अब यो त अहिले 21औँ शताब्दीको नेपाल हो, होइन। यसमा के छ भन्दाखेरि देश विकास गर्नका लागि आजसम्म त विश्वका सबै मुलुकहरूले ऋण लिएको स्थिति छ नि। कसैको मुलुकले चाहिँ अनुदान नलिई ऋण नलिकन अगाडि बढेको एउटा मात्रै मुलुक छ त कुनै भन्दा प्र्याक्टिस के छ त भन्दा प्र्याक्टिसमा के छ भने ऋण लिने, तर त्यो ऋणले चाहिँ के भने देशको समृद्धि र विकासलाई संस्थागत गरेको हुनु पर्यो। त्यो रकम चाहिँ भ्रष्टाचारमा दुरुपयोग हुनु हुँदैन। त्यो कुराहरूलाई रोकेर मुलुकलाई समग्रमा चाहिँ नि समृद्धि र विकासको बाटोमा उहाँहरूले लानुभयो भने त फेरि ऋणै नली भनेर चाहिँ आवाज उठाउनु पनि अलिकति जायज हुन्न कि जस्तो लाग्छ हामीलाई चाहिँ।
हस्, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, संवाद गर्न पाइयो, हामी आभारी छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।